अनलाइन जबको यो पाँचौँ भागमा तपाईहरुलाई पुनः स्वागत छ। हामीले यो भागमा पेमेन्ट कसरी रिसिभ गर्ने, हामीले पैसा कसरी बुझ्ने भन्ने विषयमा छलफल गर्नेछौँ। एकपटक म पुनः अघिल्लो चौथो भागमा हामीले के कुराको बारेमा छलफल गरेका थियौँ भन्ने कुरा पुनः दोहोऱ्याउन चाहन्छु छोटो रूपमा। त्यो भागमा हामीले कसरी पब्लिसर एकाउन्ट यानि कि एडसेन्सको, इन्फोलिङ्क्स, एमजिआइडी लगायतका विभिन्न पब्लिसर्स एकाउन्टहरू कसरी साइनअप गर्ने, तिनका फाइदा बेफाइदा के के छन् भन्ने बारेमा छलफल गरेका थियौँ। र यो चौथो नम्बर यानि कि यो भाग 5 मा आइपुग्दा तपाईहरूलाई मैले यो भिडियो मार्फत के बारेमा जानकारी गराएँ भन्दा अनलाइनबाट पैसा कमाउन सकिन्छ सकिँदैन भन्ने कुराको जानकारी मैले पहिलो भागमा छलफल गरेको थिएँ। त्यसपछि वेबसाइट कसरी डिजाइन गर्ने, वेबसाइट डिजाइन गर्न, वेबसाइटको लागि बनाउनको लागि के कुरा चाहिन्छ, डिजाइन कसरी गरिन्छ, त्यसपछि वेबसाइट डिजाइन गरिसकेपछि वेबसाइट मार्फत कसरी पैसा कमाइन्छ र ती पैसा कमाउने माध्यमहरू के के हुन्, जस्तै पब्लिसर्स एकाउन्ट भनेर मैले भने ती माध्यमहरू कतिवटा छन्, भनौँ कस्ता कस्ता छन् पब्लिसर्स एकाउन्टहरू भन्ने बारेमा हामीले गएको भागमा यानि कि भाग 4 मा छलफल गऱ्यौँ। र यो भागमा तपाईँले काम गर्न सुरु गरिसक्नुभयो, यानि कि तपाईँको एडसेन्स एकाउन्ट छ, इन्फोलिङ्क्स एकाउन्ट छ, एमजिआइडी एकाउन्ट छ, लगायतका विभिन्न पब्लिसर्स एकाउन्ट छ, अथवा तपाईँसँग युट्युबको पेमेन्ट एकाउन्ट छ, यानि कि तपाईँले युट्युबबाट पनि तपाईँले एडहरू, भिडियोमा एडहरू राख्नुभएको छ भने तिनी त्यस्ता त्यस्ता अनलाइनबाट गर्ने जुन मार्केटिङका जब छन्, यस्ता जबबाट रिसिभ तपाईँले पेमेन्ट कसरी लिने, रिसिभ गर्ने भन्ने बारेमा यो भागमा मैले छलफल गर्नेछु। यदि तपाईँ विदेश, विशेष गरी अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युके लगायतका विकसित देशमा हुनुहुन्छ भने ती देशहरूमा खासै ठुलो समस्या पर्दैन। किन भन्दा गुगल एडसेन्सले, गुगलले तपाईँको ब्याङ्क एकाउन्टमै पैसा राखिदिन्छ, खासै समस्या पर्दैन। सिधै तपाईँले एडसेन्सको एकाउन्टमा गएर, म यहाँ तपाईँलाई एउटा देखाउँछु, सायद मैले भन्दा भन्दै अघि छोडेँ, त्यो गुगलले तपाईँको ब्याङ्क एकाउन्टमै पैसा जम्मा गरिदिन्छ विकसित देशको हकमा। तर सायद इन्डियामा पनि गर्छ होला, मलाई त्यति जानकारी छैन इन्डियाको बारेमा। तर नेपालको हकमा डाइरेक्ट पैसा डिपोजिट गर्दिन्न, एडसेन्सले गर्दिन्न। गुगल एडसेन्सले डाइरेक्ट तपाईँको ब्याङ्क एकाउन्टमा पैसा डिपोजिट गर्दैन। त्यसको लागि केही अरू अप्सन्सहरू छन्। एकछिन म साइनअप गरौँ, यहाँ अप्सन दिन्छ कि मैले अस्ति तपाईँहरूलाई जुन यो साइनअप गर्न सिकाएको थिएँ त्यो सेम एकाउन्ट हो। यसमा जस्ट तपाईँहरूलाई मैले यो कसरी काम गर्ने भन्ने देखाउनको लागि मात्रै बनाएको एकाउन्ट हो। यो भनेको होस्टेड एकाउन्ट हो। यो फुल्ली होस्टेड एकाउन्ट भनेको युट्युबबाट बनाएको एकाउन्ट हो। यो भनेको एडसेन्सको फुल्ली एक्टिभेट भएको एकाउन्ट होइन। तपाईँको यो सेटिङमा हेर्नुहोस्, यो होम पेज हो। अहिले नयाँ, अहिले यस्तो लुक बनाएको छ, पहिला अर्कै लुक थियो यो एडसेन्सको होम पेजको। यो तपाईँले होम पेजमा गइसकेपछि तलपट्टि हेर्नुहोस्, सेटिङ्स भन्ने छ। यसमा गएर पेमेन्ट, यहाँ तलपट्टि पेमेन्ट भन्ने छ। पेमेन्ट्समा क्लिक गर्नुभयो भने पेमेन्ट्सको सेटिङ गर्ने ठाउँमा आउँछ। यसमा आएर आइसकेपछि तपाईँले यहाँ सेटिङमा हेर्नुहोस्, नामहरू चेन्ज गर्ने, यहाँबाट म्यानेज सेटिङ्सबाट नामहरू चेन्ज गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले लेखेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो पेमेन्ट थ्रेसहोल्ड $100 भन्ने छ, मिनिमम हो यो, $100 भन्दा मिनिमम $100 पुग्नै पर्छ तपाईँले एडसेन्सको पेमेन्ट लिनको लागि, पैसा बुझ्नको लागि $100 भन्दा थोरै रकम उसले पठाउँदैन। र how to get paid भन्ने यहाँनिर अप्सन छ, हो यहाँनिर हो। यो अप्सन अहिले एक्टिभेट छैन यहाँ, किन भन्दा यसमा मिनिमम त्यो थ्रेसहोल्ड मिट गरेको छैन। थ्रेसहोल्ड मिट गरेपछि बल्ल यसले एक्टिभेट गर्छ। नर्मल्ली तपाईँको $10 पुगेबाट तपाईँले पिन नम्बर राखिसकेपछि यसले एक्टिभेट गर्न दिन्छ, मेरो ख्यालमा तपाईँको ब्याङ्क एकाउन्ट एड गर्न दिन्छ। अब एडसेन्सले नेपालको हकमा तपाईँ विदेशमा हुनुहुन्न तर नेपालबाटै पेमेन्ट लिन खोज्नु भएको छ भने आजभन्दा 8-10 वर्ष पहिला जति बेला म नेपालमै बसेर एडसेन्स चलाएको थिएँ त्यति बेला चेक नै आउँथ्यो, मेरो नाममा चेक आउँथ्यो, तर एक महिना ढिलो हुन्थ्यो। अहिले पनि चेक आउँछ होला, तर मैले त्यो एकाउन्ट, नेपालको एकाउन्ट हेरेको छैन। तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ अरू साथीहरू चलाएको छन् भने। तर अरू अप्सन्स भनेको तपाईँको वेस्टर्न युनियनले डाइरेक्ट पैसा दिन्छ भन्ने पनि केही साथीहरूबाट सुनेको छु। यो वेस्टर्न युनियन मार्फत पठाइन्छ उसले, त्यसले कति चार्ज लिन्छ भन्ने कुरा मलाई थाहा छैन।
यदि तपाईँको एडसेन्स एकाउन्ट नेपालबाटै एप्रुभ भएको छ भने, नेपालको एड्रेस छ भने, कतिपय साथीहरूले विदेशमा भएको साथीको एड्रेस राखेर पनि चलाएका छन् होइन। अब त्यस्तोको हकमा पेमेन्ट लिने तरिका अर्कै छ, म त्यसमा पनि भन्नेछु। र तपाईँको नेपालमै नेपालकै एड्रेसमा एप्रुभ भएको तपाईँको एडसेन्स एकाउन्ट छ भने तपाईँले पेमेन्ट लिनको लागि चेक पनि सायद हुनसक्छ, तर मलाई थाहा छैन, थाहा नभएको कुरा भन्न भएन होइन। म अहिले नेपालमा छैन, मैले विदेशबाट सायद डाइरेक्ट मेरो एकाउन्टमा मैले पैसा लिएको छु, ब्याङ्क एकाउन्टमा राखिदिएको हुन्छ। एउटा मैले सुनेको नेपालमा एउटा वेस्टर्न युनियन मनी ट्रान्सफर, अर्को सुनेको मैले चिनेका साथीहरूले, केही साथीहरूले पैसा लिइराखेका छन्, म तपाईँलाई यहाँ देखाउँछु। यो पेयोनियर भन्ने छ, PAYONEER, pioneer पनि भन्न मिल्छ होइन, खास PAY पे ओ नियर हो, पेओनियर भन्ने छ। यो भनेको इन्टरनेसनल मनी रिसिभ गर्नको लागि एउटा अहिले एकदमै पपुलर छ यो एकाउन्ट। यो तपाईँले हेर्न सक्नुहुन्छ होइन, PAYONEER.com भन्ने छ। यो एकाउन्ट भनेको युके, EU होइन, युरोप तथा युएसको ब्याङ्कसँग यो रिलेटेड छ। यो भनेको एउटा अमेरिकाको ब्याङ्कसँग पनि रिलेटेड छ। त्यसलाई यो ब्याङ्कमा तपाईँले यो वेबसाइटमा गएर तपाईँले प्रिपेड डेबिट कार्ड भन्छ होइन, लिन सक्नुहुन्छ। तपाईँले एकाउन्ट खोल्न सक्नुहुन्छ, फ्रीमा खोल्न सक्नुहुन्छ। तपाईँको कार्ड नेपालमै पठाइन्छ, तपाईँको ठेगानामा पठाइन्छ। र एडसेन्समा यो खाता, यो एकाउन्ट नम्बर तपाईँले एडसेन्समा लिख्छ, यानि कि तपाईँले एडसेन्समा यसको एकाउन्ट नम्बर राख्नुभयो भने तपाईँको हरेक महिनाको भनौँ 21-22 गतेतिर तपाईँको यो एकाउन्टमा पैसा जम्मा गरिदिन्छ। अब यो एकाउन्टमा जम्मा गरेपछि तपाईँले नेपालमा पैसा कसरी झिक्ने भन्दा त्यो प्रिपेड कार्ड हुन्छ, त्यो प्रिपेड कार्ड लिएर तपाईँले एटिएमबाट, सायद एटिएमबाट अथवा ब्याङ्कमा गएर पनि पैसा झिक्न सक्नुहुन्छ। साथीहरूले, मैले चिनेको साथीहरूले पैसा निकालिराख्नु भएको छ र त्यसको लागि चार्ज लिक्छ भन्ने सुनेको छु होइन। प्रति 30,000 झिक्दाखेरि 500 हो कि 1000 यस्तै कति लिख्छ। 30,000 झिक्दा 500 उसले चार्ज गर्नु भनेको ठुलो कुरो होइन, खासै ठुलो कुरो होइन। तपाईँले 1 लाख झिक्दाखेरि तपाईँको त्यो 1500 जति, 1500 2000 जति उसले चार्ज गर्ने भयो। त्यो भनेको धेरै ठुलो ठुलो इस्यु भएन। त्यसो हुनाले यो भनेको एकदम सजिलो उपाय भनेको तपाईँले फ्रीमा यो साइन अप गर्न सक्नुहुन्छ। जानुहोस्, त्यहाँ तपाईँ ठेगाना राख्छ होइन, तपाईँको अब नामहरू, एड्रेसहरू सबै चिजहरू माग्छ उसले। मागिसकेपछि तपाईँले सबमिट गर्नुभयो भने तपाईँको घरकै ठेगानामा अथवा जुन तपाईँको मेलिङ एड्रेस छ, मेलिङ एड्रेसमा तपाईँले उसलाई यसले तपाईँलाई क्रेडिट कार्ड यानि कि प्रिपेड कार्ड भन्छ, डेबिट कार्डै हो यो एक प्रकारको होइन, ब्याङ्क कार्ड हो, पठाइदिन्छ र त्यो मार्फत तपाईँले पैसा झिक्न सक्नुहुन्छ। र अर्को भनेको सजिलो वेस्टर्न युनियनबाट पैसा पठाइन्छ भन्ने अहिले चाहिँ पहिला $25 चार्ज गर्थ्यो, पहिला पनि थियो, मैले काम गर्दा नेपालमै त्यति बेला $25 चार्ज गर्थ्यो जति पैसा भए पनि, तर अहिले $25 पनि चार्ज गर्दैन। तपाईँको वेस्टर्न युनियन मार्फत तपाईँलाई पैसा दिन्छ भन्ने मैले सुनेको छु। केही साथीहरूले पैसा लियो भन्ने पनि सुनेको छु, तर मैले लिएको छैन। त्यो पनि उपाय हुनसक्छ पैसा लिने तरिकाहरू। यो भनेको एडसेन्सको कुरा भयो। अर्को यो छ एमजिआइडी। एमजिआइडीको मेरो यो एकाउन्ट हो होइन। मैले सबै प्राइभेट कुराहरू देखाउँदिनँ, कति पहिला थियो भन्ने कुरा, अरू सबै कुराहरू। तर यहाँ मैले बुझेको तपाईँले देखाउन सक्छु। मैले 3-4 महिना पहिला, 4 महिना पहिला बुझेको थिएँ। मैले खासै काम गरेको होइन, म दिनको 1 घन्टा पनि काम गरेको होइन। यसमा काम नगरिकन पनि खासै मैले महिनामा 3-4 घन्टा काम गरेको होला यसको लागि। त्यति बेला अहिले कामै गरेको छैन, पेमेन्टले पनि लिएको छैन, किन भन्दा म फुल्ली एडसेन्समा फोकस भएको भएर मैले एमजिआइडीमा काम गरेको छैन। हेर्नुहोस्, $178 यहाँ छ, त्यसपछि $100 पनि आएको रहेछ। मैले $100 आएको भने पनि बल्ल तपाईँको अहिलेभन्दा 4 महिना पहिला आएको रहेछ। मैले 2-3 दिन पहिला मात्रै थाहा पाएँ मैले यो पैसा आएको भन्ने, किनभने पेपल एकाउन्टमा राखेको रहेछ, मैले थाहा नपाएको। त्यस हुनाले एमजिआइडीबाट पनि तपाईँले राम्रो गर्नुभयो भने महिनाको $400-500 कमाउनलाई खासै दुःख छैन र पैसा बुझ्नको लागि एकदम सजिलो छ नेपालबाट। अब हेर्नुहोस् यहाँ कसरी पैसा ट्रान्सफर गर्ने, यसले पैसा कसरी दिन्छ भन्ने कुरा यहाँ लेखेको छ। वायर ट्रान्सफर हुनु डाइरेक्ट तपाईँको ब्याङ्कमै जम्मा गरिदिन्छ, नेपालकै ब्याङ्कमा। इन्टरनेसनल भन्ने छ, नन युएस ब्याङ्क एकाउन्ट्स भन्ने छ। तर उसले चार्ज कति गर्छ भन्दा यहाँ हेर्नुहोस्, यदि $1000 वा सोभन्दा तलको रकम छ भने तपाईँले बुझ्दाखेरि $100 यदि तपाईँले बुझ्दै हुनुहुन्छ भने $40 उसले काटिदिन्छ, जम्मा $60 पाउनुहुन्छ। तर तपाईँको $500 छ भने पनि उसले $40 काट्छ, यानि कि इन्टरनेसनल ब्याङ्कको लागि उसले $40 उसले फी चार्ज गर्छ, अरू पैसा तपाईँको ब्याङ्क एकाउन्टमा राखिदिन्छ। र मैले पेपल छ यहाँ, पेपलबाट मैले पैसा बुझ्ने गरेको छु होइन। पेपलमा के छ भन्दा उसले चार्ज गर्दैन, तर नर्मल्ली पेपलले 3% जति पैसा पेपलले काट्छ, एमजिआइडीले काट्दैन कि पेपलले काट्छ।
3% काटेर अरू पैसा दिन्छ। सो यदि तपाईँ अमेरिकामा हुनुहुन्छ होइन, क्यानाडामा हुनुहुन्छ, युकेमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ भने तपाईँको पेपल एकाउन्ट छ भने तपाईँले सजिलै पेपलबाट इमेल राखेर तपाईँले पैसा बुझ्न सक्नुहुन्छ। र तपाईँ नेपालमा हुनुहुन्छ भने तपाईँले इन्टरनेसनल ब्याङ्क यानि कि नेपालकै ब्याङ्कमा पनि तपाईँले पैसा बुझ्न सक्नुहुन्छ। त्यसको लागि उसले $40 चार्ज गर्छ। तर जस्तो अमेरिकाको युएसको ब्याङ्कमा पनि तपाईँले पैसा लिन सक्नुहुन्छ, त्यसको लागि उसले $20 चार्ज गर्छ। $1000भन्दा तल पैसा भयो भने। तर $1000 नाग्यो भने उसले फेरि फी चार्ज गर्दैन, फ्री हो। र यसको लागि पनि मिनिमम $100 हुनु, मिनिमम पे आउट भनेर यहाँ हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ $100 छ, युएसडी छ, $100 नभइकन उसले पे गर्दैन। र हरेक मसान्तमा दिन्छ, ठ्याक्कै 30 गते नै दिन्छ पैसा। यसको एउटा सजिलो छ, तर अर्को महिनाको 30 गते, यानि कि तपाईँले जनवरीको लास्टसम्मको इन्कम भनेको फेब्रुअरीको मसान्तिमा लास्टमा, फेब्रुअरीको 29, 28 29 गते, यानि फेब्रुअरीको लास्टमा उसले पैसा दिन्छ। यसरी एक महिना 1 मन्थ उसले चाहिँ नि पछाडि राखेको हुन्छ। एडसेन्सले 21 दिन राखेको हुन्छ, 21-22 दिन भने यसले एक महिना नै राखेको हुन्छ। सो यो एमजिआइडी हो। अरूभन्दा पनि एमजिआइडी सजिलो के छ भने तपाईँले एप्रुभ भइसकेपछि उड्ने क्यार्ने भन्ने कुरा एकदमै कमै, अब खोइ मैले थाहा पाएको छैन, मैले खासै केयर गरेको छैन, तर पनि मेरो एक्टिभेट नै छ, उडाएको छैन। त्यो हुनाले एमजिआइडी यदि तपाईँले अलिकति ट्राफिक वेबसाइटमा ट्राफिक राम्रो छ भने र एप्रुभ भयो भने तपाईँले झन् नै गुगल एडसेन्सकै हाराहारीमा तपाईँले इन्कम गर्न सक्नुहुन्छ। महिनाको $500 $1000 कमाउन एमजिआइडीबाट त्यति गाह्रो छ जस्तो लाग्दैन। यो एमजिआइडीको पेमेन्टको कुरा भयो। त्यस्तै इन्फोलिङ्क्सको मेरो एकाउन्ट छैन। इन्फोलिङ्क्सको पनि तपाईँको डेभलप कन्ट्रीमा हुनुहुन्छ भने उसले ब्याङ्क एकाउन्टमा दिन्छ, चेक पनि पठाइन्छ। नेपालमा हुनुहुन्छ भने उसले पेपलको एकाउन्टमा पनि पे गर्छ भन्ने सुनेको छु, नत्र नेपालमा पनि चेक उसले पठाइदिन्छ इन्फोलिङ्क्सले भन्ने सुनेको छु। मेरो एकाउन्ट छैन, तर मैले कन्फर्म तपाईँलाई भन्न सक्दिनँ। तर इन्फोलिङ्क्सबाट पनि त्यति गाह्रो छैन पेमेन्ट लिनको लागि। यानि कि समरीमा भन्दाखेरि तपाईँले पेमेन्ट लिन नेपालमा जुनसुकै एकाउन्ट भयो भने तपाईँले पेमेन्ट लिन सक्नुहुन्छ। त्यसका माध्यमहरू छन्, त्यसको लागि तपाईँ आफैले पनि स्टडी गर्नुपर्छ। त्यही हो होइन, जस्तो म जुन ठाउँमा छु त्यो ठाउँमा पेमेन्ट कसरी लिन्छु भन्ने कुरा मैले सर्च गरेर स्टडी गर्छु होइन, त्यो हुनाले मैले फाइन्ड आउट गर्छु भने तपाईँले पनि नेपालमा हुनुहुन्छ अथवा अरू कुनै देशमा हुनुहुन्छ भने त्यहाँ पेमेन्ट लिने मेथड के के हो भन्ने कुरा तपाईँ आफूले पनि अलिकति सर्च गर्नु होला। नेपालको हकमा तपाईँले एमजिआइडी र एडसेन्स त भनिहालेँ, एडसेन्सकोमा त अब लाखौँ लाखौँ त नभनौँ, हजारौँ व्यक्तिहरूले पेमेन्ट लिइरहेका छन् है। लाखौँ त छैनन् होला नेपालमा अहिले अझै, तर हजारौँ व्यक्तिहरूले, सयौँ व्यक्तिहरूले एडसेन्सबाट पेमेन्ट लिइरहेका छन्, चाहे त्यो प्रिपेड कार्डबाट होस् वा वेस्टर्न युनियनबाट हो अथवा चेकबाट होस्, पेमेन्ट लिएर आएका छन्। खासै त्यस्तो गाह्रो छैन तपाईँको एडसेन्स एप्रुभ भइसकेपछि। यो पेमेन्टको कुरा हामीले यहाँ छलफल गरियो। अब हामी अर्को भागमा हामीले यसको पोलिसीको कुराहरू छलफल गर्नेछौँ। पोलिसी एकदमै यो महत्त्वपूर्ण छ, किन भन्दा मेरो यो युट्युबको च्यानलमा पनि कमेन्ट्सहरूमा मैले हेर्छु, कतिपय साथीहरूले किन यो एडसेन्सको एकाउन्ट उड्छ, मेरो थियो उड्छ भन्ने उड्यो भन्ने कुरा गुनासाहरू पनि राखेको मैले त्यो मेसेजहरू देखेको छु धेरै साथीहरूले। र अरू मैले चिनेका केही साथीहरूले पनि एडसेन्स एकाउन्ट उड्यो भन्ने कुराहरू गुनासोहरू धेरै गर्नुभएको छ। मेरो पनि एकाउन्ट सुरुमा धेरै एकाउन्टहरू उडे होइन, अहिले किन उडे भन्ने कुरा बल्ल मैले अहिले थाहा पाउँदैछु। र म अहिले भएको एकाउन्टहरू मैले जुन यो कुरा जानकारी पाएँ त्यहाँदेखि अहिलेसम्म एउटा एकाउन्ट पनि उडेको छैन। र पहिला पहिला त तपाईँलाई वार्निङ पनि दिन्थेन, सिधै एकाउन्ट उसले उडाइदिन्थ्यो होइन, यानि कि डिसेबल गरिदिन्थ्यो, तपाईँलाई डिएक्टिभेट गरिदिन्थ्यो। र अहिले वार्निङहरू दिन्छ, त्यो एकदम राम्रो कुरा हो। तपाईँले कमसेकम एकचोटि वार्निङ त पाउनुहुन्छ सिधै तपाईँ एकाउन्टै बन्द गर्नुभन्दा पहिला। त्यस हुनाले हामी टर्म्स एन्ड कन्डिसन्समा यसको पोलिसी, एडसेन्सको पोलिसीहरू के छ, एमजिआइडीको पोलिसीहरू के छ होइन। उसले तपाईँले एकाउन्ट साइनअप गर्दा बित्तिकै सबै पोलिसीहरू त लिस्टको कति पेज हुन्छ होइन, 8-10 पेज सबै दिएको हुन्छ, तर पनि त्यो हामीले पढिँदैन, सिधै टर्म्स एन्ड कन्डिसनमा चाहिँ राइट लगाएर एक्सेप्ट गरेर अगाडि बढिन्छ हामी। तर त्यो पढ्ने सायद धेरैले पढिँदैन र त्यसमा धेरै महत्त्वपूर्ण कुराहरू हुन्छन्। त्यो कुराहरू हामी अर्को भागमा छलफल गर्नेछौँ, किन कुन कुन कारणले एकाउन्ट प्रायःजसो एकाउन्टहरू उसले बन्द गरिदिन्छ र त्योबाट जोगिन हामीले के गर्नुपर्छ, उसका पोलिसीहरू कस्ता छन् लगायतका कुराहरूमा। र उसको पोलिसीहरू चेन्ज भएको भइछ, फेरि एक वर्ष पहिला अर्कै थियो, त्यसमा थपिएको छ नयाँ नयाँ। किन भन्दा मान्छेहरू त्यही त हो नि, अलि दायाँ बायाँ गर्ने मान्छेहरूले विभिन्न बाटोहरू भेट्छ, त्यो बाटोलाई फेरि उसले गुगलले थुन्दै जानुपर्छ।
त्यो थुन्दै जाँदाखेरि विभिन्न नयाँ नयाँ पोलिसीहरू उसले चाहिँ ल्याएको हुन्छ। त्यो पोलिसीहरूमा पनि हामी अपडेट भइराखेको हुनुपर्छ। त्यसको बारेमा अर्को भागमा छलफल गर्नेछौँ। र यो पाँचौँ भाग पेमेन्ट सम्बन्धी भाग म यहीँ अन्त गर्न चाहन्छु र अर्को छैटौँ भागमा हामीले पोलिसीको बारेमा छलफल गर्नेछौँ। हस्त, यो मेरो च्यानल हेर्नुभएकोमा र मेरो नेप्लिज नर्भ च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र यो भागबाट म बिदा चाहन्छु। हस्त, धन्यवाद।